यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश बिसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रधानमन्त्री केपी ओलीद्वारा सरकारको एक वर्षे प्रगति विवरण सार्वजनिक, तथ्याङ्कलाई मिथ्याङ्कको रूपमा प्रचार गरेको गुनासो।
मेलम्ची आयोजनाको बाँकी काम सीएमसी बाटै गराउनु पर्ने खानेपानी मन्त्री मगरको भनाई। पुनः नफर्काए नेपाली व्यवसायको भुक्तानी फस्ने चेतावनी।
कञ्चनपुरको पुनर्वासबाट 18 किलो अवैध सुन बरामद, सुनसहित पक्राउ परेका दुईजनालाई जिल्ला प्रहरी कार्यालयमा बुझाउने तयारी।
आयोजक धरान फुटबल क्लब बुढासोबा गोल्ड कपको फाइनलमा संकटा क्लब टाई ब्रेकरमा पराजित।
र नाइजेरियाको दक्षिणी क्षेत्रमा आयोजित चुनावी र्यालीमा भएको भागदौडमा परी मृत्यु हुनेको संख्या 15 पुग्यो, 12 जना घाइते।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले एक वर्षे कार्यकालको प्रगति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी ओलीले आफ्नो एक वर्षे कार्यकालको प्रगति विवरण आज सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आज देशवासीको नाममा सम्बोधन गर्दै वर्तमान सरकारको एक वर्ष सङ्घीयता, सुशासन र समृद्धिको आधार वर्ष भएको दावी गर्नुभएको छ। आफ्नो नेतृत्वको एक वर्षको अवधिमा विकासका लागि कैयौँ आधार सृजना भएको भन्दै प्रधानमन्त्री ओलीले यस वर्षलाई विकासको आधार वर्ष भएको दावी गर्नुभयो।
हामीले जति गरिरहेका छौँ त्यो पर्याप्त छैन। जनताको विकासको तिर्खा र हाम्रो डेलिभरी बीचको दूरी मेटाउनै पर्छ भन्ने बारेमा पनि मलाई राम्रो हेक्का छ। जनताको चाहना छ विकासको गाडी 5 नम्बर गियरमा कुदोस्, तर गियर क्रमशः मात्रै बढाउन सकिन्छ भन्ने विनम्र आग्रह म गर्न चाहन्छु।
सरकारको नेतृत्व लिँदै गर्दा सङ्घीयता प्रतिकूल कानुनका कारण परिस्थिति निकै कठिन भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आफ्ना भनाइहरू अङ्कमा नभई भावनामा सुन्न रुचाउनेहरूले तथ्याङ्कलाई मिथ्याङ्कको रूपमा प्रचार गरेको गुनासो समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले निर्वाचनपछिको पहिलो वर्षलाई आफूले संविधान कार्यान्वयनका लागि संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्षको रूपमा लिएको उल्लेख गर्नुभयो। सरकारले एक वर्षमा त्रिभुवन विमानस्थल 22 घण्टा सञ्चालन भएको तथा मुलुकभरका विमानस्थलमा भएको प्रगति, जलविद्युत आयोजनाहरूको निर्माण प्रगति भएको समेत दावी गरेको छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार गठन भएको एक वर्ष पूरा भयो। एक वर्षको अवधिलाई विश्लेषण गर्दा सरकारले आफ्नो नारालाई सार्थकता दिन थालेको भान भएको छ।
वर्तमान सरकारले पहिलो वार्षिक उत्सव मनाएकै दिन तीनवटा कार्यक्रमको औपचारिक उद्घाटन गरियो। समृद्ध नेपाल सुखी नेपाली नारा लिएर अघि बढेको सरकारले ल्याएका सामाजिक सुरक्षा कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, बेरोजगार युवा कर्जा योजना जस्ता कार्यक्रमले वर्तमान सरकारप्रति जनताको अपेक्षाको चाङ लागेको छ र सरकार पनि जनताका आशामा तुसारापात हुन नदिन जिम्मेवार रहेको उद्घोष गरिरहेको छ।
5 वर्षको कार्यकाल पूरा गरेर अर्को आम निर्वाचनमा जाँदा घोषणा पत्र मार्फत हामीले व्यक्त गरेका प्रतिबद्धता पूरा गऱ्यौँ है भनेर हामी भन्न सक्ने स्थितिमा हुनेछौँ। त्यति बेला हामीले देख्ने सपना अर्कै हुनेछ। थप विकासको, थप उन्नतिको, थप प्रगतिको र समृद्ध नेपाल सुखी नेपालीतर्फको हाम्रो गन्तव्य नजिकिएको।
त्यसो त विश्वमै चुनौतीको रूपमा रहेको संघीयताको अभ्यास र कार्यान्वयनलाई वर्तमान सरकारको पहिलो उपलब्धि मान्नै पर्छ। यद्यपि संरचनागत तहमा केही व्यवधानहरू देखिए, तर सिंहदरबारको अधिकार घर घरमा पुर्याउने प्रयास सरकारको रह्यो र अझै जारी छ, जसलाई सरकारले मुलुकको विकासको आधारको रूपमा लिएको छ।
बितेको यस वर्षलाई मैले आगामी 5 वर्षको मात्रै नभएर भविष्यको पनि आधार वर्ष भनेको हुँ। आज गरिने काम भविष्यका लागि आधार हुन् र राजनीतिक स्थिरतालाई मैले समृद्धितर्फको यात्राका लागि एउटा आधार मानेको छु।
वर्षौंदेखि धीमा गतिमा अघि बढेका केही राष्ट्रिय गौरवका आयोजनाहरूलाई गति प्रदान गर्नु, स्थानीय तहबाटै विकासको पाइला अघि बढाउनु र लगानी मैत्री वातावरणका लागि अन्तर्राष्ट्रिय स्तरबाटै पहल गरिनुले समृद्धिको मुलुक विकासको सिँढी चढ्ने अपेक्षा गर्न सकिन्छ। 2/3 बहुमतको गठन भएसँगै जनताले समृद्धिको सपना देखिरहँदा आलोचनाबाट अछुतो रहन भने सकेन सरकार। एसिया पेसिफिक सम्मेलनका समयमा लिएको उपहार, छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध र भ्रमणदेखि भेनेजुएला प्रकरणसम्म आइपुग्दा सरकारको आलोचनाले अन्तर्राष्ट्रिय रूप नै लियो। मुलुकमा व्याप्त दण्डहीनता, कर्मचारी स्तरमा फैलिएको भ्रष्टाचार लगायतका विषयमा सरकार चुकेको टिप्पणी पटक पटक दोहोरिरहे। यी सबै आरोह अवरोहका बीच फेरि पनि सरकारले 5 वर्षभित्र आफ्नो घोषणा पत्रमा भएका प्रतिबद्धता पूरा गरेरै छाड्ने घोषणा गरेको छ। राणा शासनकालको अन्त्यदेखि राजनीतिक स्थिरता नपाएको मुलुकका जनताले वर्तमान सरकार गठनपछि शान्तिको श्वास फेरेका मात्रै छैनन्, समृद्धिको सपना पनि त्यत्तिकै सजाएका छन्। क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले पदभार ग्रहण गर्नुभएको एक वर्ष पुगेको छ। पदभार ग्रहण गर्दै मुख्यमन्त्री पोखरेलले योजनाको चाङ सुनाउनु भएको थियो, तर एक वर्ष पूरा हुँदासम्म योजना कार्यान्वयनको अवस्था सन्तोषजनक छैन।
समृद्धि प्रदेश सुखी जनताको नारा दिएर गठन भएको प्रदेश नम्बर 5 सरकारको एक वर्ष पुरा भएको छ। यसबीचमा प्रदेश सभा प्रदेशको स्थायी राजधानी र नामाकरण हुन सकेको छैन भने बजेट कार्यान्वयनको अवस्था समेत निकै कमजोर छ। दुईवटा बजेट नीति तथा कार्यक्रम ल्याएको प्रदेश सरकारको पहिलो वर्ष भने त्यति उपलब्धिमूलक देखिएको छैन। योजना निर्माणको चर्चा धेरै र काम नगर्ने छ। सरकारले भने प्रदेश विकासको आधार तयार भएको दावी गरेको छ। एक वर्षमा 16वटा कानुन निर्माण मात्रै भएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र स्मार्ट कृषि गाउँ निर्माण कार्यक्रम प्रदेशका मुख्य काम हुन्।
हाम्रा प्रदेशका प्राथमिकताहरूलाई पनि पहिचान गर्यौँ, विकासको खाका पनि तयार गर्यौँ। त्यति मात्रै होइन, हामीले चाहिँ यो वर्ष कानुन निर्माणको वर्ष र आवधिक योजनाको वर्षका रूपमा भनेर घोषणा गर्यौँ। आधारभूत कानुनहरू निर्माणको प्रक्रियामा हामी धेरै अगाडि बढिसकेका छौँ।
दुईवटा बजेट ल्याएको प्रदेशको पहिलो बजेट कार्यान्वयन बिना आर्थिक वर्ष बितेको थियो। शून्य संरचनाबाट सुरु भएको प्रदेश सरकारले पहिलो वर्ष भौतिक पूर्वाधार व्यवस्थापनमा बिताएको छ। बजेट खर्च समेत अधिकांश कार्यालय व्यवस्थापनमै भएको हो। प्रदेश समन्वयन परिषदको बैठकबाट स्थानीय तहसँगको समन्वयात्मक काम भइरहेको सरकारले जनाएको छ।
प्रदेशसभा स्थापना र सरकार नयाँ भएको कारणले संरचनाहरू भएनन्, कर्मचारीको अभाव भयो। अब नयाँ नयाँ संरचना कर्मचारी आउँदै गर्दाखेरि जनताले सोचेअनुसार काम हुन सक्ला। अब जनताले सोचे जस्तै त अब सरकारको तालमेल, सरकार अब जनता सबैसित तालमेल नमिल्नको कारण।
प्रदेश सभा र प्रदेश सचिवालयले खरिद गरेको सवारी साधनमा 57 लाख बढी अनियमितता हुनु प्रदेश सरकारका लागि पहिलो गाँसमै ढुङ्गा लागे जस्तो भएको छ।
सरकार अपेक्षाकृत ढङ्गले गतिशील हुन सकेन। जनताले चाहेका विषयवस्तुहरू, जनताका समस्याहरूमाथि सरकार केन्द्रित हुन सकेन भन्ने आम जनताको गुनासो छ। मलाई पनि त्यही लाग्छ। र यो एक वर्षको बीचमा प्रदेश संसद र प्रदेश सरकारले जुन द्रुत गतिमा फास्ट ट्र्याकको रूपमा कानुनहरू निर्माण गर्नुपर्थ्यो, सुशासनको अनुभूति जनतालाई दिनुपर्थ्यो, त्यो चाहिँ मैले मेरो नजरले चाहिँ देख्न सकिनँ।
प्रदेश सरकारले एक वर्षको कार्यकाललाई स्वर्णिम वर्ष माने पनि यही रफ्तारमा सरकारले काम कारबाही अगाडि बढाए यो 4 वर्ष यत्तिकै बित्ने निश्चित छ। विकास पराजुली, रूपन्देही।
सरकारले जनताको जलविद्युत आयोजना कार्यक्रम घोषणा गरेको छ। कार्यक्रमले सबै नेपालीलाई जलविद्युत आयोजनाको शेरधनी बनाउने सरकारको दावी छ।
बिहिबार काठमाडौँमा भएको औपचारिक कार्यक्रममा जनताको जलविद्युत आयोजना कार्यक्रम घोषणा गर्दै प्रधानमन्त्री केपी ओलीले चैत 7 गते पहिलो सेयर आफूले किन्ने बताउनुभयो। स्वदेशका साथै विदेशमा रहेका नेपालीलाई पनि लगानीको अवसर प्रदान गर्ने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको योजना छ। जनताको जलविद्युत आयोजना कार्यक्रम अन्तर्गत पहिलो चरणमा 19वटा आयोजनालाई लगानी जुटाइँदैछ। सबै आयोजनाको कुल क्षमता 3479 मेगावाट छ। प्रदेश 1 का अपर अरुण 425 मेगावाट, किमान्थाङका अरुण 482, अरुण 4 372 मेगावाट, इखुवा 30 मेगावाट, घुन्सा खोला 72 मेगावाट, सिम्बुवा खोला 70 मेगावाट समावेश छन्। प्रदेश नम्बर 3बाट तामाकोशी 5 96 मेगावाट र त्रिशुली 3 बी 36 मेगावाट रहेका छन् भने गण्डकी प्रदेश बुढी गण्डकी प्रोक 2 240 मेगावाट, बुढी गण्डकी प्रोक 1 200 मेगावाट, बुढी गण्डकी ग्वारखोला 60 मेगावाट र बुढी गण्डकी क 75 मेगावाट छन्। प्रदेश नम्बर 5बाट भेरी बबाई डाइभर्सन 48 मेगावाटको एउटा आयोजना छ भने कर्णाली प्रदेशबाट फुकोट कर्णाली 492 मेगावाट, जगदुल्ला 1 92 मेगावाट, जगदुल्ला 2 65 मेगावाट तथा सुदूरपश्चिम प्रदेशबाट चैनपुर सेती 210 मेगावाट, सेती नदी 363 मेगावाट र अप्पर सेती 50 मेगावाट समावेश छन्। जनताको जलविद्युत आयोजनामा समावेश 19वटा आयोजना 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने सरकारको लक्ष्य छ। Hydro electricity investment and development company लिमिटेडका अनुसार आयोजना सम्पन्न गर्न 6 खर्ब 95 अर्ब 80 करोड लाग्नेछ। यसमध्ये 70% अर्थात् 4 खर्ब 87 अर्ब 6 करोड ऋण लगानी हुनेछ भने 30% अर्थात् 2 खर्ब 8 अर्ब 74 करोड स्वपुँजी लगानी हुनेछ। ऋण रकम विभिन्न सरकारी निकायबाट जुटाउने योजना रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। आयोजनामा 51% सरकारी संस्था र कम्पनी तथा 49% सर्वसाधारणको सेयर हुनेछ। 49 मध्ये 39% सर्वसाधारण र 10% आयोजना प्रभावितका लागि छुट्याइनेछ। यस अनुसार 19वटा आयोजनामा 1 खर्ब 2 अर्ब 28 करोड बराबरको सेयर आम जनताका लागि हुनेछ। जनता समाचारका लागि कान्ति न्यौपाने, काठमाडौँ।
नेपालमा पहिलो पटक पानी जहाज कार्यालय स्थापना भएको छ। नेपालमा पानी जहाज आउने नआउने टुङ्गो नलागे पनि प्रधानमन्त्री केपी ओलीले ललितपुरको एकान्त कुनामा पानी जहाज कार्यालयको औपचारिक रूपमा उद्घाटन गर्नुभयो।
नेपालमा पानी जहाज आउने र नेपालको झण्डा भएको पानी जहाज समुद्रमा कहिले चल्ने हो भन्ने टुङ्गो नभए पनि पानी जहाजको कार्यालय स्थापना भएको छ। प्रधानमन्त्री केपी ओलीले बिहिबार ललितपुरको एकान्त कुनामा पानी जहाजको कार्यालय उद्घाटन गर्नुभएको हो। कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दुई चार जना इन्जिनियरलाई जागिर खुवाउन पानी जहाज कार्यालय स्थापना नगरेको जिकिर गर्नुभयो। पानी जहाज चलाएर देखाउन नै कार्यालय स्थापना गरेको प्रधानमन्त्री ओलीको दावी छ। अब केही समयपछि पानी जहाजको टिकट पाइने बताउँदै रेलमार्ग भन्दा जलमार्ग छिटो बन्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
नयाँ नयाँ चिज आरम्भ गर्दैछौँ। आधुनिक दुनियाँसँग, आजको विश्वसँग आफ्नो गतिलाई त्यही तहमा लाने कोसिस हामी गर्दैछौँ।
बंगालको खाडीमा पुग्ने गंगा नदीमा सुखायाममा 72% र वर्षायाममा 40% पानी नेपालको हिमाल र मुहानबाट निस्केका नदीबाट पुग्ने बताउँदै प्रधानमन्त्री ओलीले नदीहरूको पानीलाई जलमार्गको रूपमा प्रयोग गर्ने दावी गर्नुभयो।
हाम्रा विभिन्न वैकल्पिक बाटाहरू हुन्छन् र हामी अब इनल्यान्ड वाटरवेज भन्छ, जमिनभित्रको अथवा नदीलाई जलमार्गको रूपमा प्रयोग गर्ने, जलमार्गको रूपमा नदीहरूलाई प्रयोग गर्ने सम्भावना छ।
2027 सालमा पानी जहाज कार्यालय स्थापनाका लागि भएको प्रयास कम्युनिस्ट सरकारले पूरा गरेको छ। पानी जहाज कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत छ। कार्यालयमा उपसचिवको नेतृत्वमा 16 जना कर्मचारीको दरबन्दी निर्धारण गरिएको सरकारले जनाएको छ। नेपालको यातायात क्षेत्रलाई सरल र सहज बनाउन जलयात्राका लागि पानी जहाजको सुरुवातले कोसे ढुङ्गा साबित हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइ छ।
खास गरिकन ल्यान्डलक कन्ट्रीहरूको लागि, भूप्रवेशित कन्ट्रीहरूको लागि आफ्नो देशको राष्ट्रिय झन्डा राखेर पानी जहाज चलाउन सक्नु भनेको यो गौरवको कुरा हो।
प्रधानमन्त्री ओलीले गत वर्ष फागुनमा भारत भ्रमण गरे लगत्तै यातायात र उद्योग मन्त्रालयका अधिकारीसँग पानी जहाज सञ्चालनबारे छलफल गरी पानी जहाज सञ्चालन सम्बन्धी विस्तृत योजना बनाउन निर्देशन दिनुभएको थियो। महत्वाकांक्षी मानिएको पानी जहाज चलाउने योजनालाई सफल बनाउन सरकारले छिमेकी मुलुक भारतसँग गत साउन महिनामा पहिलो पटक छलफल गरेको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
सरकारले शारीरिक सुगठनका लागि विश्वविजेता खेलाडी महेश्वर महर्जनलाई 5 लाख पुरस्कार प्रदान गर्ने भएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय क्रिकेट खेलाडीलाई पनि जनही 5 लाख नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। त्यसैगरी क्रिकेट टोलीका प्रमुख प्रशिक्षकलाई 3 लाख र अन्यलाई 2 लाख नगद पुरस्कार सहित सम्मान गर्ने निर्णय पनि गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। आज नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले साग फुटबल टोलीका सदस्यहरूलाई पूर्व घोषणा अनुसार जनही 3 लाख दिने निर्णय गरिएको पनि जानकारी दिनुभयो।
क्रिकेट र साग फुटबल एवं WBPF world च्याम्पियनसिपमा सफलता प्राप्त गर्ने खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई पुरस्कार जम्मा 1 करोड 56 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरिएको छ। क्रिकेट खेलाडीहरूलाई जनै 5 लाख, मुख्य प्रशिक्षकलाई 3 लाख र अन्य प्रशिक्षक तथा अफिसियललाई जनै 2 लाख र साग फुटबलमा सहभागी खेलाडीहरूलाई जनै 3 लाख। त्यो पहिला दिने भनेको दिएको रहेनछ त्यस हिसाबले।
सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ निर्देशक पुरुषोत्तम खनाललाई दिएको छ। त्यसैगरी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धकमा सुभाष सिटौलालाई नियुक्त गर्ने निर्णय पनि गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले अध्यागमन नियमावली 2051 को अनुसूची 11 संशोधन गर्ने निर्णय पनि गरेको छ। बैठकले नेपाली सेनाका 5 सहायक रथीलाई उपरथीमा बढुवा गर्ने निर्णय गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा बैठकले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको म्याद अन्य अरू 15 दिन थप गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिका सभापति परशुराम मेघी गुरुङले प्रस्ताव गर्नुभएको 15 दिनको थप म्याद सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित गरेको हो। त्यसैगरी वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पेश गर्नुभएको सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यवस्थापनको पहिलो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। मंगलबारको बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देश सहितको नेपालको संविधान अनुकूल नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 टेबल गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 3 गते शुक्रबार अपराह्न 4 बजे बस्नेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको आर्थिक विकासमा उद्यमशीलताको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपाली युवाहरूलाई मुलुकभित्रै रोजगारीको अवसर सृजना गर्न तथा मुलुकमा बढ्दो व्यापार घाटालाई सन्तुलनमा ल्याउन पनि उद्यमशीलताको विकास अपरिहार्य भएको बताउनुभयो। नेपाल उद्यमशीलता शिखर सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण बनाउन सके नेपाली युवाहरू विश्व बजारमै सक्षम हुने जिकिर गर्नुभयो।
नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण उपलब्ध भएमा नेपाली युवा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्।
कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकलाई समृद्ध बनाउने अभियानमा सहयोग गर्न निजी क्षेत्रका उद्योगीहरूलाई आग्रह गर्नुभयो।
होइन, तर भिजन भनेको महत्त्वपूर्ण चिज हो। भिजन, मिसन र एक्सन तिनटैको चाहिँ तारतम्य मिलेन भने भिजन आफैमा पनि केही हुँदैन। त्यसैले चाहिँ मेरो आग्रह के हो भने हामी यो तिनटै चिजमा कसरी तारतम्य मिलाउने, एकअर्कासँग कसरी जोड्ने हाम्रो अहिलेको अभिभारा हो।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सम्मेलनले सघाउ पुर्याउने विश्वास लिइएको धारणा राख्नुभयो।
कसरी उद्योगको क्षेत्रमा आकर्षित गर्ने, कसरी लगानीलाई उद्यमशीलताको प्रवर्धनको माध्यमबाट औद्योगिक उत्पादन, नेपालको कृषि प्रणालीमा फुड प्रोसेसिङ एग्रिकल्चरल इन्डस्ट्रिजहरूको विकास र उद्यमशीलताको उत्प्रेरणाको लागि हामीले के रोल प्ले गर्न सक्छौँ, नेपालमा सरकार र निजी क्षेत्रले कसरी काम गर्न सक्छ भन्ने बारेमा आज लामो बहस गर्ने हाम्रो अभिलाषा छ।
नेपाल उद्योग परिसंघको संयोजनमा आयोजना गरिएको सम्मेलनमा देशभरिका उद्यमीहरू सहभागी भएका छन्। खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम इटालियन ठेकेदार कम्पनी सीएमसीबाटै सम्पन्न गराउने कामलाई पहिलो प्राथमिकता दिइएको स्पष्ट पार्नु भएको छ। मन्त्री मगरले काम छाडेर हिँडेको कम्पनीबाटै बाँकी काम गराउँदा सरकारलाई फाइदा हुने बताउनुभयो। आज संघीय संसदको अर्थ समितिको बैठकमा मन्त्री मगरले सीएमसीले तिर्न बाँकी नेपाली निर्माण व्यवसायीहरूको भुक्तानी असुली गर्न कठिनाई रहेको पनि बताउनुभयो। कम्पनीले नेपाली निर्माण व्यवसायीहरूको 3 अर्ब भन्दा बढी भुक्तानी गर्न बाँकी रहेको छ। मन्त्री मगरले पुनः फर्केर नआए निर्माण व्यवसायीहरूको भुक्तानी रकम असुल गराउन कानूनी बाटो नभएको तर्फ पनि समितिको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
एउटा विदेशी कम्पनीले ठगेर गइराखेको छ, हामीलाई पनि चिन्ता छ, तर त्यसको जवाब अघि इडीले राखिसक्नु भएको छ। कानुन त हामीलाई त्यो तिर्ने प्रावधान छैन। म अर्थ समितिलाई यो फेरि म अर्थ समितिलाई नै सोध्न चाहन्छु कि यो प्रावधान के हो? नेपाली भेन्डर जो लोकल भेन्डरहरूको पैसा तिर्ने प्रावधान के हो? तपाईँहरूले प्रश्न उठाउनु भएको छ हामीलाई, त्यो प्रावधानको बारेमा बरु छलफल गरेर एउटा निचोड दिनुहोस्। हामी त्यो निचोडको जगमा टेकेर हामी उहाँहरूको समस्या हल गर्छौँ।
मन्त्री मगरले कम्पनीले नेपाली निर्माण व्यवसायीहरूलाई ठगी गरेको अर्बौं रकम असुली गर्ने कानूनी बाटो देखाइदिन पनि समितिलाई आग्रह गर्नुभयो। मेलम्ची खानेपानी आयोजना निर्माण सम्पन्न गर्ने जिम्मेवारी लिएको सीएमसी कम्पनी आर्थिक अभावको कारण देखाउँदै काम छाडेर हिँडेको छ। मन्त्री मगरले कम्पनीले काम नगरे अन्य कम्पनीलाई लगाउन सरकार तयार भए पनि त्यसका लागि आवश्यक निर्देशन दिन पनि समितिको ध्यानाकर्षण गराउनुभयो।
प्रणय दिवसका अवसरमा पाल्पाको रानी महलमा प्रेमी प्रेमिकाको बाक्लो भिड देखियो। प्रेमको प्रतीक मानिने रानी महलमा प्रेमी प्रेमिका दिवसको अवसर पारेर आफ्नो भविष्यको कल्पना गरिरहेका थिए। हम ना रहेंगे तुम ना रहोगे फिर भी रहेगी निशानियाँ, कसैले ठिकै भनेका छन्। यस संसारमा हामी रहन्नौँ, तर हाम्रा कृतिहरूले सधैँ हाम्रो याद गर्नेछन्। यस संसारमा आआफ्ना कृति छोड्न राजा महाराजाहरू बादशाहहरूले अनेकौं कार्य गरेर गए। सयौं वर्षपछिका पुस्तालाई पनि आश्चर्यचकित पार्ने गरी सभ्य कलाकृति, भवन, महल बनाए। यस्तै एउटा कृति हो खड्ग शमशेरले बनाएको पाल्पाको कालीगण्डकी तीरमा रहेको रानी महल दरबार, जहाँ आज प्रणय दिवसमा थुप्रै प्रेम जोडीहरूले प्रेम साटे।
यो पाल्पाको रानी महल धेरै राम्रो छ, धेरै राम्रो लाग्यो मलाई। सबै यहाँ आउनको लागि अनुरोध गर्दछु। Happy Valentine day.
हरेक युवा युवती यो भ्यालेन्टाइन डेको अवसरमा यहाँ आउन बहुत जरुरी छ, किनकि रानीको सम्झनामा बनाएको कारणले यो महलमा आयो भने रानी अझै लभ प्रेम सक्सेस हुन्छ।
विक्रम सम्वत 1950 सालमा शिलान्यास गरी 1954 सालमा कालीगण्डकीको तीरमा चट्टानमाथि बेलायतका दक्ष इन्जिनियरको बेजोड कला कौशलको नमुना रानीमहल महलमा देख्न पाइन्छ। 5 नम्बर प्रदेशको पाल्पा र गण्डकी प्रदेशको स्याङ्जाको सिमानामा पर्ने यो दरबार खड्ग शमशेरले युयानी शैलीमा बेलायती इन्जिनियरको डिजाइन अनुसार बनाएका थिए। प्रेम दिवसको अवसरमा दरबारलाई साक्षी राखेर आफ्नो प्रेम सम्बन्धलाई जुनी जुनीसम्म निरन्तरताको कामना गर्ने प्रेम जोडीहरूको कमी थिएन रानी महल क्षेत्रमा। नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महललाई प्रेम गर्नेहरूले औधी मन पराउँछन्।
राजा र रानीकै भनौँ न दिन त, त्यही भएर यस्तो स्पेसल ठाउँमा आउँदाखेरि अब तपाईँको सम्बन्ध पनि मलाई लाग्छ अलिकति राम्रै हुन्छ। प्लस यहाँको ठाउँहरू वातावरण हेर्दाखेरि माया भित्रैबाट आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
रानी महलको परिसरमा मनमोहक बगैँचा, शिवालय, पानी पोखरी, शिवलिङ्गमा नागनागिनीले जलसेचन गरेको दृश्य, भान्साघर, घोडा बाँध्ने तबेला, ठूला घण्टहरू सहितको विभिन्न आकर्षक कलाकृतिहरू देख्न सकिन्छ, जुन प्रेम जोडीका लागि अत्यधिक आकर्षक मानिन्छ।
राणा खड्ग शमशेरले विक्रम सम्वत 1954 सालमा रानी तेजकुमारीको सम्झनामा निर्माण गरेको रानी महलमा आफ्नो सच्चा प्रेमलाई सफल बनाउन सयौं प्रेम जोडीहरू भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको अवसरमा रानीमहल आएका छन्। सच्चा प्रेमलाई सफल बनाउनका लागि प्रेम जोडीहरू रानीमहल क्षेत्रमा आउने गरेका छन्। जनता टेलिभिजनका लागि सुनिल कार्की, पाल्पा।
अब आर्थिक समाचार। कञ्चनपुरको पुनर्वास क्षेत्रबाट प्रहरीले 18 किलो अवैध सुन बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलाली र कञ्चनपुरको संयुक्त टोलीसँगै अपराध अनुसन्धान महाशाखा काठमाडौँ र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भारतीय सीमावर्ती क्षेत्र पुनर्वासबाट उक्त सुन बरामद गरेको हो। सुनसँगै दुईजनालाई पनि नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी आभूषण तिमिल सेनाले जानकारी दिनुभयो। प्रहरीले पक्राउ परेकाहरूको नाम भने खुलाएको छैन। बरामद सुन र पक्राउ परेका व्यक्तिहरूलाई जिल्ला प्रहरी कार्यालय कैलालीमा बुझाउने तयारी भइरहेको तिमिल सेनाले जानकारी दिनुभयो। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। आयोजक धरान फुटबल क्लब धरानमा जारी 21औं बुढा सुब्बा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनलमा धरानले सङ्कटा क्लबलाई पराजित गर्दै फाइनल यात्रा पक्का गरेको हो। निर्धारित समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल टाइब्रेकरमा गएको थियो। टाइब्रेकरमा सङ्कटा धरानसँग 4-3 गोल अन्तरले पराजित भएको हो। धरानले अब शुक्रबार हुने दोस्रो सेमी फाइनलको विजेतासँग फाइनलमा खेल्नेछ। शुक्रबार नेपाल पुलिस र डफिन्स क्लब क्यामरुन बीच खेल हुनेछ।
समाचारको अन्त्यमा आजको डायरी।
सरकारले एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी ओलीले आफ्नो एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आज देशवासीको नाममा सम्बोधन गर्दै वर्तमान सरकारको एक वर्ष संघीयता, सुशासन र समृद्धिको आधार वर्ष भएको दावी गर्नुभएको छ। सरकारको नेतृत्व लिँदै गर्दा संघीयता प्रतिकूलका कानुनका कारण परिस्थिति निकै कठिन रहेको उल्लेख गर्दै प्रधानमन्त्री केपी ओलीले आफ्ना भनाइहरू अङ्कमा नभई भावनामा सुन्न रुचाउनेहरूले तथ्याङ्कलाई मिथ्याङ्कको रूपमा प्रचार गरेको गुनासो समेत गर्नुभयो। नेपालमा पहिलो पटक पानी जहाज कार्यालय स्थापना भएको छ। नेपालमा पानी जहाज आउने नआउने टुङ्गो नलागे पनि प्रधानमन्त्री केपी ओलीले ललितपुरको एकान्त कुनामा पानी जहाज कार्यालयको औपचारिक रूपमा उद्घाटन गर्नुभयो। नेपालमा पानी जहाज आउने र नेपालको झन्डा भएको पानी जहाज समुद्रमा कहिले चल्ने हो भन्ने टुङ्गो नभए पनि पानी जहाजको कार्यालय स्थापना भएको छ। कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले दुई चारजना इन्जिनियरलाई जागिर खुवाउन पानी जहाज कार्यालय स्थापना नगरेको जिकिर गर्नुभयो। खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम इटालियन ठेकेदार कम्पनी सिएमसीबाटै सम्पन्न गराउने कामलाई पहिलो प्राथमिकता दिइएको स्पष्ट पार्नु भएको छ। मन्त्री मगरले काम छोडेर हिँडेको कम्पनीबाटै बाँकी काम गराउँदा सरकारलाई फाइदा हुने बताउनु भएको हो। सङ्घीय संसदको अर्थ समितिको बैठकमा मन्त्री मगरले सिएमसीले तिर्न बाँकी नेपाली निर्माण व्यवसायहरूको भुक्तानी असुली गर्न कठिनाई रहेको पनि बताउनुभयो। कम्पनीले नेपाली निर्माण व्यवसायहरूको 3 अर्ब भन्दा बढी भुक्तानी गर्न बाँकी छ। सरकारले क्रिकेट र फुटबल खेलाडीलाई 1 करोड 56 लाख पुरस्कार दिने निर्णय गरेको छ। गएको माघ 25 गते बसेको मन्त्री परिषदको बैठकले विभिन्न खेलका खेलाडीलाई पुरस्कार राशि दिने निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनुभयो। बैठकले क्रिकेट खेलाडीलाई झन्डै 3 लाख र क्रिकेट प्रशिक्षकलाई 5 लाख रुपैयाँ दिने निर्णय समेत गरेको छ। साफ फुटबल खेलाडीलाई झन्डै 2 लाख र शारीरिक सुगठन प्रतियोगितामा विश्व च्याम्पियन बनेका महेश्वर महर्जनलाई 5 लाख पुरस्कार दिने निर्णय भएको मन्त्री बास्कोटाले बताउनुभयो। नाइजेरियाको दक्षिणी क्षेत्रमा आयोजित चुनावी र्यालीमा भएको भागदौडमा परी 15 जनाको मृत्यु भएको छ। मंगलबार भएको घटनामा परी मृत्यु हुनेको संख्या बढ्दै गएर बुधबारसम्म 15 जना पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेमा 3 जना पुरुष र 12 जना महिला रहेको जनाइएको छ।
घटनामा परी घाइते भएका मध्ये 12 जनाको अस्पतालमा उपचार भइरहेको छ। रिभर्स राज्यको राजधानी पोर्ट हारकोर्टमा रहेको रङ्गशालामा मङ्गलबार भएको चुनावी र्यालीमा भागदौड भएको थियो।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।